झाडीमा बेचिरहेछौँ, बाकसमा लास थुरेर एयरपोर्टमा रुँदै बस्नु परेको छ भने अनि तपाईँ हामी चाहिँ होइन मङ्गोलले जित्दैन, मङ्गोलले जित्दैन, मङ्गोल एकता हुँदैन, मङ्गोल एकता हुँदैन होइन, एकता तपाईँ हामीले गराउने हो।
हो।
तपाईँ यो एउटा कुरा यसरी बुझ्नुहोस् है
हो, यही एकता गराउन नसकेर समस्या छ त हामीलाई।
हो त।
दाइ, एउटा कुरा यसरी बुझ्नुहोस्, यो मंगोल नेसनल अर्गनाइजेसनले देशमा हार्नु भन्यो नि, यो हामी यो मङ्गोलमा लागेको मान्छेले मात्र हार्नु होइन के, यो देशले हार्नु हो,
सबै समग्र मङ्गोलले
पुरै देशै हार्नु।
80% मूलवासीले हार्नु हो।
अझ देशै हार्नु हो नि।
एउटै हो।
अनि तपाईँ हामी यसैलाई हराउनलाई पछि परेर चाहिँ अघि सरेर चाहिँ यसैलाई हराएर हिँड्यो भने तपाईँ हाम्रो अस्तित्व र अधिकार चाहिँ कसले स्थापित गर्नुहुन्छ यो देशमा? मैले अघि पनि भने संविधानमा जनजाति लेखिदिएको छ, जनजाति भनेको खुलेआम हामीले प्रमाण आधारमा दिन सक्छौँ, शरणार्थी हो। अनि त्यो शरणार्थी लेख्ने शरणार्थी लेख्ने ठाउँमा शासकहरूलाई पुऱ्याएको कसले?
शरणार्थी भने हाम्रो देशै छैन, घरै छैन, त्यस्तो छ नि त।
तपाईँ हामीले। तपाईँ हाम्रो भोटले आफैलाई शरणार्थी बनाइरहेछ भने तपाईँ हामी एमाले काङ्ग्रेस माओवादी के त? तपाईँ कहाँको एक काङ्ग्रेस हो त? तपाईँ त मङ्गोल हो नि त। तपाईँ माओवादी एमाले होइन, मङ्गोल हो नि त। यो देशको मूलवासी हो। यो देश चाहिँ हामी मूलवासीले चलाउनु पर्छै पर्दैन। अनि सधैँ शासककोहरूलाई दिएर हुन्छ। यो घरलाई, यो घर उहाँको दाइको भनौँ, यो घरलाई रङ रोगन गर्ने कि कस्तो गर्ने कि, यो घरमा कसैले ढुङ्गा हान्यो भने एउटा माटो मात्रै छिट्टा मात्रै पऱ्यो भने चोट कसलाई लाग्छ? यो घरको घरबेटीलाई लाग्छ नि त। मेरो घरमा यस्तो भयो भनेर माया त यो घरको माया उहाँलाई लाग्छ नि त। हामी बाटो हिँड्नेलाई लाग्छ त? गाडी कुदाएर हिँड्ने हिलो छ्यापोस् कि जेसुकै लागोस् हो, यो देशको माया यो देशको मूलवासीलाई छ, शरणार्थीलाई होइन कि।
लाग्दैन।
बाहुन छेत्री त भारतबाट 1495बाट 1495बाट शरणार्थी हो नि त होइन।
उनीहरूले भनेको हामी देशै बनाउँदैन, खुलामै भनेर म झोलै हो भनेको छ त।
अनि उनीहरू
यस्तो छ, कस्तो हामीलाई यस्तो हालतमा आएर छोड्यो नि त।
अनि देश चलाएर सुन्ने हुन्छ त। अघि मैले भने नि, याया टिक्रा छ, पाखुरा छ, बडीगाड काभ्रेको सम्धिरे, धादिङको सम्धिरे, नुवाकोटको सम्धिरे, गुन्डुमा गएर त्यो महेश बस्छ एउटा बाहुनको खिउटे बाहुनको पछि लागेर त्यसले जे भन्यो त्यो गेटा बस्ने पनि डन हुन्छ। गेटा बस्ने त पाले हुन्छ, बाहुनको पाले भनेर बस्ने होइन। यो देश हामीले चलाउनु पर्छ है त। ल।